प्रेम से बोले सतगुरु महाराज की जय, परमपिता परमेश्वर की जय। हजुरहरूलाई आज गुरु नानकजीको एउटा उहाँको वाणीबाट केही जानकारी गराउन गइरहेको छु। उहाँले भन्नुभयो परमात्माको विषयमा, आदि सच, जुगादी सच, है भी सच, नानक होशी भी सच, नानक होशी भी सच। यसको मतलब उहाँले आदि सच यसरी भन्नुभयो कि सृष्टि जब बनेकै थिएन त्यो समयमा पनि उहाँ नै सच केवल परमात्मा नै हुनुहुन्थ्यो। सृष्टिको पहिला पनि उहाँ नै हुनुहुन्थ्यो र जब सृष्टि बनाउनु भयो त्यतिखेर पनि सत्य उहाँ नै हुनुहुन्छ र सञ्चालन भइसकेपछि गरिसकेपछि जब सृष्टिलाई लय विलय प्रलय गर्नुहुन्छ तब पनि सत्य त केवल उहाँ नै परमात्मा नै हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यही भएर सत्य त केवल एकमात्र एक परमात्मै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, उहाँ नै हो, उहाँ बाहेक अरू सब मिथ्या छ। जुन युग अथवा समय अथवा सृष्टि उत्पन्न सञ्चालन हुनुभन्दा पहिलेदेखि नै विद्यमान हुनुहुन्थ्यो भनेर भन्नुभएको छ। जब यो सृष्टि उत्पन्न अथवा निर्माण भएकै थिएन भने आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व, जल तत्त्व र थल तत्त्व, यो पाँच तत्त्वको निर्माण पनि भएको थिएन। त्यतिखेर पनि परमात्मा हुनुहुन्थ्यो। यसको मतलब जब यो पाँच तत्त्व पनि थिएन भने तपाई हामी प्राणी जगतको पनि उत्पत्ति भएकै थिएन। तपाई हाम्रो यो प्राणीको उत्पन्न पनि नभएको अवस्थामा परमात्मा हुनुहुन्थ्यो। उहाँ कुन रूपमा हुनुहुन्थ्यो त? त्यसलाई जान्न, देख्न, बुझ्न सकिन्छ। यसरी गुरु नानकजीले बताइराख्नु भएको छ। न त्यो बेलामा कुनै प्राणी थिएन भनेपछि कुनै भाषै हुन्थेन, जन्मेकै थिएन। यदि प्राणी नै थिएन, भाषै थिएन भने त्यहाँ लेख्ने बोल्ने कुनै लिपि नै थिएन, कुनै भाषै थिएन। भनेपछि अब हाल हामीले जुन चाहे तपाईले अंग्रेजीमा गड भन्नुहोस्, हामी देवनागरी लिपिबाट परमात्मा भन्नुहोस्, भगवान भन्नुहोस्, अद्वैत तत्त्व भन्नुहोस्, परम तत्त्व भन्नुहोस्, आत्मतत्त्व भन्नुहोस्, जे जति यो पढ्ने लेख्ने शब्द त केवल मानव प्राणीको विकास उत्पन्न भएर भाषाको जब उत्पन्न भयो त्यहाँदेखिबाट नै हामीले सुरु गरेका हौँ नि बोल्न, चाल्न, लेख्न। भनेपछि यो भाषा उत्पन्न हुनुभन्दा पहिला पनि परमात्मा हुनुहुन्थ्यो, यसरी सद्ग्रन्थमा आउँछ भने त्यो शब्द कुन शब्द थियो त? कुन रूपमा थियो त? जुन शब्दबाट सारा सृष्टि उत्पन्न भएको देख्नुपर्छ भनेर नानकजीले यहाँ जिक्र गर्नुभएको छ, भन्नुभएको छ।
त्यो पनि देख्न जरुरी छ। यदि हामीले ग्रन्थमा लेखेको कुनै शब्दलाई शब्द ब्रह्म भनेर त्यसैलाई मानेर चल्यौँ भने यहाँनिर पनि हामीले धोका खाइन्छ। मानेको मात्रै हो, त्यो शब्दबाट उत्पन्न भएको देख्नुपर्छ, सृष्टि उत्पन्न भएको देख्नुपर्छ, सञ्चालन भएको देख्नुपर्छ र अन्त्यमा त्यहीँ गएर विलय भएको पनि देख्नुपर्छ भनेर जुन कुरा नानकजीले बताउनु भएको छ, त्यो शब्द लेख्ने, पढ्ने, बोल्ने शब्दमा आउँदैन भनेर उपनिषदमा पनि भनेको छ, नानकजीले पनि भन्नुभएको छ। जुगादी सच, आदि सच, जुगादी सच, जुन कुरा पहिल्यैदेखि, आदिकालदेखि, सुरुदेखि नै, जबकि जुग निर्माण हुनुभन्दा पनि पहिला थियो, त्यो अहिले पनि छ र पछि पनि रहनेवाला छ। यो हामीले पाएको ज्ञानमा, ब्रह्म ज्ञानमा पाइयो, जुन ज्ञान वेद उपनिषद ग्रन्थले स्पष्टता बताएको छ। त्यो ज्ञान हामीले पाएपछि हजुरहरूले पनि यस्तो ज्ञानबाट हजुरहरू पनि वञ्चित हुनुहुन्न, हुनु भएन, जान्न जरुरी छ। त्यसैको लागि हामीले जे जति सकिन्छ प्रयास गरिरहेका छौँ। हुन सक्छ हाम्रो सानो प्रयासले, हाम्रो सानो मद्दतले हजुरहरूलाई पनि आफ्नो जीवन सफल गर्नतिर उत्प्रेरणा मिलोस्, जानकारी आओस्, जिज्ञासा बढोस्। यही अभिप्रायले हामीले थोरथोरै प्रयास गरिरहेका छौँ। यसरी आदि सच त्यो परमात्मा सुरुदेखि नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहिरहने वाला छ भनेर जबसम्म हामीले देखिँदैन, जानिँदैन भने हाम्रो ज्ञानमा कहीँ न कहीँ प्रश्न चिन्ह छ भन्ने कुरा हामीले थाहा पाउन जरुरी छ। त्यसरी नै आदि सचपछि जुगादी सच, जब परमात्माले समय बनाउनु भयो तब न युग सुरु भयो। हामीले कुरा गर्छौँ चार युग, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, चार युग। अब यो युग सुरु हुनुभन्दा पहिला पनि परमात्मा त हुनुहुन्थ्यो, हैन र? यो त हामीले जाने बुझेकै कुरा हो। यो युगलाई निर्माताले निर्माण गरेपछि नै थाहा हुने हो। भनेपछि निर्माता को त? परमात्मा। परमात्माद्वारा निर्माण गरिएको हुनाले सृष्टिको निर्माता त केवल परमात्मा मात्रै हुनुहुन्छ। हामीले यसरी बुझ्न जान्नु पर्यो, देख्नु पर्यो। यसलाई पनि बनाउने, निर्माण पर्ने युग निर्माता परमपिता परमेश्वरलाई जान्न पर्यो, देख्नु पर्यो, स्पष्टता हामीले बोध गर्नुपर्छ। जब केही पनि थिएन, परमात्मा मात्रै हुनुहुन्थ्यो भने उहाँ एकमात्र एक्लो हुनुहुन्थ्यो, परमात्मा सिवाय अरू केही चिज थिएन। त्यसपछि उहाँले सृष्टिको उत्पन्न गरेर समय उत्पन्न गर्नुभयो। जसै समय उत्पन्न गर्नुभयो अनि युगको सुरुवात भयो। यसरी देख्नुपर्छ, जान्नुपर्छ। जुन हामीले ब्रह्म ज्ञानमा पाएका छौँ, देखेका छौँ, यो ज्ञान स्पष्टता प्र्याक्टिकलबाट हामीले यस्तै जसरी यहाँ वर्णित छ, आदिमा पनि उहाँ हुनुहुन्थ्यो, युग सुरु भएपछि गर्नुभएपछि पनि उहाँ चलाइराख्नु भएको छ, अपरिवर्तनशील रूपमा काम गरिराख्नु भएको पनि देख्नुपर्छ। युग निर्माण गर्दाखेरि निर्माण गर्नु भएपछि पनि उहाँमा कुनै परिवर्तन आएको हामीले देख्नु भएन। सञ्चालन गरिराख्नु भएको छ, तर पनि उहाँमा कुनै परिवर्तन भएको देखिनु भएन। आफैमा युगलाई समाप्त गरेर विलय पनि गराउनु भएको छ, यानि कि यस्ता अनन्त कोटि ब्रह्माण्डलाई पनि समाप्त गरेर आफैमा विलय गरिराख्दाखेरि पनि उहाँमा कुनै किसिमको परिवर्तन भएको हामीले देखिनु भएन। यदि यस्तो नदेखिकन मानेर कल्पनाको भरमा, कसैले भनेको भरमा, कसैले सम्झाएको भरमा मात्रै हामी अगाडि बढ्यौँ भने त्यसबाट हामीले धोका मात्रै पाइन्छ। त्यो ज्ञानले कहिले पनि पार लगाउनेवाला हुँदै होइन। ज्ञान त त्यति बेलै जतिखेर तपाईँले पाउनुहुन्छ त्यति बेलैदेखिबाट तपाईँमा क्रियाशील हुन्छ। तपाईँलाई हाँ मैले पाएको ज्ञान पूर्ण छ भनेर तपाईँले स्पष्टता देख्नुपर्छ, जान्नुपर्छ। देखिन्छ, जानिन्छ। जब यो पाइँदैन तपाईँको जीवन सफल हुँदैन। यसरी नै नानकजीले आदि सच जुगादी सच, यसको मतलब यस्तो जुग जतिसुकै आओस्, यस्ता करोडौँ करोडौँ जुग गयो भनेर पनि हामीले सुनेका छौँ। यस्तो जुग जति पनि आउँछ जान्छ, तर पनि उहाँ रहिरहनुहुन्छ। तपाईँ हाम्रो कति यो धरतीमा आउने जन्म जाने क्रम सकिसक्यो होला, तर पनि उहाँमा कुनै पनि परिवर्तनको बिना नै एक समान रूपले रहिरहनु भएको थियो, रहिरहनु भएको छ र रहिरहनु हुनेछ भन्ने स्पष्टता देखिनु पर्यो, जान्नु पर्यो। यसमा हामी दृढ यो कुरा हामीले दृढताको साथ बताउन सक्ने हुनुपर्छ। अब तेस्रोमा है भी सच, परमात्मा मात्र सत्य छ, अरू सबै परिवर्तनशील भनेपछि असत्य। जो परिवर्तन हुन्छ त्यो असत्यको श्रेणीमा आउँछ अथवा मिथ्याको श्रेणीमा आउँछ। हामीले ब्रह्मज्ञानमा यो पनि देख्न पाइन्छ कि सत्य केवल एकमात्र एक परमात्मा हुनुहुन्छ, अरू सबै उसैको कारणले, उसैको मद्दतले सबैको कुनै न कुनै मिथ्यारूपी आवरणमा हामीले देखिरहेका छौँ भन्ने कुरा पनि जानकारीमा आउँछ, जानिन्छ, देखिन्छ। सबै हामीले स्पष्टता देख्छौँ। त्यसैले नानकजीले यो सबै देख्नु भएको हुँदा उहाँले यो पनि भन्नुभएको छ कि नानक होशी भी सच। नानकजीले भन्नुभयो, यो नानकले यो कुरा देखेपछि अब हुने जे जति छन् सम्पूर्णका सम्पूर्ण कुरा सत्य नै हुने रहेछ। सत्य त केवल परमात्मा मात्रै हुनुहुँदो रहेछ, हामीले देख्नु जान्नु बुझ्नु जरुरी रहेछ भन्ने कुरा हाम्रो जानकारीमा पायौँ, देख्यौँ। अब यहाँनिर परमात्माको विषयमा विषय उठान गर्दा परमात्मा त सत्य असत्य दुवैबाट पर भन्ने कुरा पनि आउँछ। सत्य र असत्यलाई पनि परमात्माले नै अथवा परमात्माद्वारै उत्पन्न चिज हो। उहाँ त सत्य असत्यबाट पनि पर हुनुहुन्छ, उहाँ त परम सत्य हुनुहुन्छ। न सत्य बोल्न सकिन्छ न असत्य बोल्न सकिन्छ। सत्य असत्यबाट पनि पर विलक्षण रूपको हुनुहुन्छ भन्ने कुरा जुन हामीहरूले जानेका छौँ, सुनेका छौँ। यस्तै किसिमको परमात्मा हामीले पाउनुपर्छ। एकमात्र एक सत्य परमात्मा मात्रै हुनुहुन्छ। सत्य असत्य पनि परमात्माद्वारा नै उत्पत्ति भएको, उहाँबाट नै सञ्चालन भएको देखिनुपर्छ। यस्तो कुरा र यति हुँदाहुँदै पनि हामीले अन्तिममा गएर सत्य र असत्य पनि उहाँबाटै उत्पत्ति भएर उहाँबाटै सञ्चालन भएको पनि देख्नु पाइन्छ, देख्नुपर्छ। यस्तो विलक्षण स्वभावको हुँदाहुँदै पनि परमात्मा अपरिवर्तनशील हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, अरूपा हुनुहुन्छ, अनामा हुनुहुन्छ, बिना नामको हुनुहुन्छ। उहाँलाई जान्नलाई जसरी कुनै नाम, आकार, रूप यी इत्यादि वर्णित शब्दहरूले पनि बोल्दा बोल्दै पनि यो सबैबाट पर हुनुहुन्छ। यस्तो विलक्षण रूपको परमात्मा हामीले पाइन्छ, पाउनुपर्छ, देख्नुपर्छ। जुन कुरा हामीले ब्रह्म ज्ञानमा पाएका छौँ, जुन कुरा वेद उपनिषद ग्रन्थहरूले बताइरहेको छ, वर्णन गरिराख्नु भएको छ, ऋषि महर्षिहरूले पनि भनिराख्नु भएको छ। भगवत कृपा विशेषले बिरलै मान्छेले कम मात्रामा मात्रै यो ब्रह्मज्ञान पाउने सौभाग्य मिल्दो रहेछ। हजुरहरू पनि यसको लागि अगाडि बढ्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, पाउनुहोस्। शुभकामना छ। हजुरहरूले पनि आफ्नो जीवनलाई सफल पार्नुहोस्। हस् त, नमस्कार, धन्यवाद।